नेपालमा क्रिकेट क्रेज बढ्दै गइरहेको छ। त्यसो त नेपालमा क्रिकेटप्रतिको आकर्षण सन् 2014बाट बढ्न थालेको देखिन्छ। क्रिकेटले देश विदेशमा रहेका नेपालीहरूलाई पनि देशको नाममा चियर गर्ने, राष्ट्रिय झण्डासहित खुसी मनाउने अवसर दिएको छ। त्यसको साथसाथै सम्पूर्ण नेपालीहरूलाई एकताबद्ध हुन पनि मद्दत गर्दछ। पछिल्लो समय नेपाल सरकारले पनि क्रिकेटमा लगानी बढाउन थालेको छ। यसपटक T20 world कपमा छनौट भएको नेपाली पुरुष क्रिकेट टिमलाई नेपाल सरकारले तयारी खर्च उपलब्ध गराएको थियो। यस आर्थिक वर्षको बजेटमा क्रिकेट स्टेडियमहरूको निर्माण सम्पन्नताका लागि बजेट व्यवस्थापन भएको छ। मोलपानी स्टेडियमको निर्माण सम्पन्न गर्न 50 करोड छुट्याइएको छ। टियु ग्राउन्डमा पनि फ्लड लाइट र स्कोरबोर्डको लागि विशेष व्यवस्था गरिएको छ। त्यसैगरी भरतपुरको गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण गर्नका लागि भरतपुर महानगरपालिका, बागमती प्रदेश तथा सङ्घ सरकार मिलेर लगानी गर्दैछन्। आज टियु ग्राउन्ड र मोलपानी ग्राउन्डको भिडियो तपाईँहरूमाझ राख्दैछौँ। वर्तमान सरकारले पनि अबको 300 दिनभित्र टियु ग्राउन्डको स्तरोन्नतिमा प्रस्तावित निर्माणहरू सम्पन्न गर्ने निर्णय गरिसकेको छ।
भित्र पिचको चाहिँ तपाईँको माटो निकालेर माटो हालेर सकिसक्यो। अब तपाईँको घाँस पनि रोपेर सकिसकेको भएको कारणले चाहिँ अब तपाईँको यो लास्ट उ चाहिँ भने चाहिँ यो पिचको माथि टप जेसन लेयर लास्ट लेयर हाल्दैछौँ हामी माटो, त्यही हो काम। अब ग्राउन्डको काम अब घाँस सास काट्दैछ। अब बाहिरको चाहिँ तपाईँको दुईवटा पिचको फाउन्डेसन हाल्दैछ, त्यो फाउन्डेसन त्यो अब हाल हुँदैछ। त्यो बाहिरको काम चाहिँ तपाईँको भित्रको काम चाहिँ यो लगभग अब यो भदौ 2 महिना चाहिँ प्रिपेरेसन काम हुन्छ, माटो हाल्ने, घाँस काट्ने, मल फर्टिलाइजर हाल्ने, त्यही हो। ग्राउन्डको घाँस काट्ने, सरसफाइ गर्ने, त्यही हो।
नेपालको म्याच हुँदा टियु ग्राउन्डमा रहने नेपाली क्रिकेट फ्यानहरूको चर्चा संसारभरि नै हुने गर्दछ। यसैबीच केपी ओली नेतृत्वको पहिलो मन्त्रिपरिषद बैठकले टियु ग्राउन्डमा अबको 300 दिनभित्र फ्लड लाइट र प्याराफिट जडान गरिसक्ने निर्णय गरेको छ। बर्सातको समयमा टियु ग्राउन्डमा कुनै पनि प्रतियोगिताहरू नहुने भएकाले विशेष गरी पिचहरूको रिनोभेसनको काम नेपाल क्रिकेट सङ्घ क्यानले अगाडि बढाइरहेको छ। विदेशी क्युरेटरहरूको पनि सहयोग लिएर पिचलाई स्तरोन्नति गरिरहेको देखिन्छ। ग्राउन्डको डाइमेन्सन बढाउन ग्राउन्डभित्रको फेन्सिङलाई पनि सारिने बताइएको छ। अर्थात् टियु ग्राउन्डको बाउन्ड्री लेन्थ केही मात्रामा बढ्नेछ। साथसाथै साइड स्क्रिनलाई पनि फिक्स गर्ने काम गरिने बताइएको छ भने शौचालयहरू निर्माण गर्ने काम पनि अघि बढाउने बताइएको छ। यसैबीच डिजिटल स्कोरबोर्ड राखिने भवनको एक तल्ला ढलान गर्ने काम पनि भएको छ। टियु ग्राउन्डमा घाँसे मैदान बाहेक अन्य ठाउँमा स्टिल स्ट्रक्चरको प्याराफिट निर्माण गर्ने योजनामा विचार विमर्श अघि बढिरहेको छ।